ऊ भरोसा। ओइ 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 नै होइन के। गुड मर्निङ फ्रम चाहिँ हाम्रो धोरपाटनबाट। भाइ तिम्रो नाम के हो? यो घोडाको नाम के हो? तारा। तारा। चरम। चरम। अनि कति पैसा हो? 200 रुपियाँ। 200 रुपियाँमा दिनभरि हो? दौडिन त कहाँ नदौडिने, अलि उता जाने कि फुलहरू भएकोतिर। ल गाइस, यति बेला चाहिँ हामी ठ्याक्कै यो धोरपाटनमै छौँ फाटमा। अनि खास गरी चाहिँ हिजो चाहिँ लास्ट चाहिँ पानी परेको थियो होइन, आज चाहिँ जोस मौसम बवाल छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, आज चाहिँ मौसम अक्खा छ। अनि यहाँ घोडा मान्छे देखेपछि घोडा चाहिँ आइ नै हाल्छ, फेरि घोडा कुतुतुतुतु दगुरेर आइहाल्छ है। अब यहाँ एकछिन घोडासोडा चढ्नुपर्छ। अनि आज चाहिँ हामी बुर्तिबाङ फर्किन्छौँ होला गाइस। ल अब कस्तो हुन्छ घोडाको एक्सपिरियन्स म बताउँछु तपाईँहरूलाई है।
टाइम बढाइयो कि हामीले।
ल खै मेरो खुट्टो यहाँ हालिदेऊ भाइ, दुई
ल यहाँ हाल्नु त अलि माथि
चप्पलले छिरेन क्या मेरो खुट्टो, यतातिर पनि मिलाउ त। ल होइन
यार ए दाइ घर उता लानु न यार त।
मैले कताबाट हो ल सुलसुल आउने गरी हो ल। तिन भाइ, यी तिन भाइ रहेछ यो, चार भाइ हो। अब चाहिँ हाम्रो यस धोरपाटन पुग्यो होला होइन, यति भए।
काममा पाएका बाघहरू जस्तो गरेर चाहिँ लेखेर गरेर भनेर काममा गएर 4 दिन हिजो भात खान पाएको छैनन्, पैसा छैन भन्छन्, अनि साउली खुवाएको छैनन्, चामल छैन भन्छन्, अनि केटाहरूले पनि यसरी त कति दिनको बाँच्छन् र।
चामल छैन
त्यही भएर छिटो छिटो अब फर्क्यौँ भन्ने छ। अब यहाँबाट चाहिँ फर्किनुको जे होस् भात खान पाइने ठाउँमा
त्यही चाहिँ कि पुगे बाटोमा ऊ त्यही बारी ऊ त्यही माथि
भात खाने ठाउँमा
केटाहरूलाई समस्या छ कि
टपमा
समस्या छ, भयङ्कर समस्या छ। त्यही भएर अब हामी चाहिँ तलतिर ओह्रालो लाग्छौँ, त्यसो बुर्तिबाङ पुगेपछि फेरि डेस्टिनेसन चेन्ज पनि हुनसक्छ।
त्यहाँ गएर एकचोटि चाहिँ
ल गाइस, अब यति बेला चाहिँ हामी होटलबाट निस्किसकेका छौँ है। यहाँ चाहिँ कस्तो हुन्छ नि तपाईँको एकदम टिपिकल होटलहरू हुन्छ होइन, पुरानो पुरानो टाइपको, त्यस्तो एकदम मोडर्नाइजेसन भइसकेको छैन धोरपाटन है। ल यस यताबाट गइन्छ हामी चाहिँ, हामी ठ्याक्कै धोरपाटनबाट निस्किसक्यौँ। अब यो अगाडिको चाहिँ यहाँनिर आर्मीको बेस क्याम्प छ। अनि हामी खास अब बुकीपाटन जाने भन्ने चाहिँ थियो, तर कस्तो भइदियो भने अलिकति अल्छी अल्छी लागे जस्तो नि भयो, हिँड्न फेरि पनि लागेन। त्यो भइसके पछाडि चाहिँ हामी अहिलेलाई जस हिँड्ने रुटतिर लागिएन। यो चाहिँ आर्मीको बेस क्याम्प हो गाइस, यहाँ माथि उयो चाहिँ है। यहाँ म्युजियम पनि छ एउटा, अब यो म्युजियम पनि पसिँदैन होला। This is Uttar Ganga होइन, पहिले त यो थिएन क्यारे है, अहिले चाहिँ हिम पाइपहरू हालेर टक्क भएर रहेछ है।
बराबर पानी आएको यार, टपमा बराबर पानी आयो।
हँ हो ए ल यो खालको छ, ठुलो रहेछ यार हिम पाइप त। हँ ल हुन्छ, ल ल ल ल ल हुन्छ हुन्छ ल
स्विमिङ हानौँ ल,
मलाई त
हानिदिउँ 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 ल ल गाइस, अब चाहिँ हामी यहाँ पौडी खेल्ने भन्ने कुरा भयो।
हानौँ के।
पौडी खेल्न त खासै आउँदैन है, त्यही पनि अब यसो खोलामा रमाइलो गरिदिउँ भन्ने कुरा हो। अब के हो भन्दाखेरि तपाईँको चाहिँ बाटो चाहिँ ध्वस्तै छ होला, हिजो रातभरि पानी परेको है।
त्यो हुँदाखेरि अब बाटोकै पिर लागिरहेको लाग्न चाहिँ। यस्तो धमिल धमिल छ पानी, रातभरि पानी परेको अवस्था छ। अहिले चाहिँ अब हामी फर्किन्छौँ गाइस। जे होस् त्यो सामुदायिक होटलमा बस्यो होइन, मतलब अब कस्टिङको हिसाबले त्यस्तो डिफ्रेन्स छैन। त्यो हुँदाखेरि जथाभावी अरे जहाँ बस्दा नि हुन्छ गाइस। सवारी साधनहरू चलाउनु पाइँदैन गाइस यो फाँटमा है, यो पाटनमा। तपाईँको चाहिँ यहाँनिर फेरि सवारी साधनहरू चलायो भने पैसा तिर्नुपर्छ, त्यही भएर त्यो खालको चाहिँ काम नगर्नु होला। ल गजब छ, तर जे होस् फुलहरू पुरै फुलिसकेका छैन अझै, किनभने योपालि अलिकति ढिला पानी परेको कारणले गर्दाखेरिमा। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिक दिन, हप्ता 10 दिन पछाडि आउँदा एकदम बेस्ट हुन्छ, बेस्ट। गाइस पौडी चाहिँ खेलिएन है, किनभने तपाईँको पानी पनि अलिकति चिसो चिसो जस्तो लाग्यो। अनि अर्को कुरा फेरि तपाईँको हावा चल्न थाल्यो क्या, अनि हावा चलेपछि अनि चिसो पानी अनि डेन्जरै हुन्छ नि त। अनि फेरि अर्को कुरा फेरि पौडी खेल्न कसैलाई आउँदैन फेरि होइन। अब बगाइ त नहाल्ला होइन, बगाइहाल्ने खालको त थिएन तिनीहरूलाई, तैपनि अलिअलि डर लाग्यो जस्तो चाहिँ भयो होइन। अब त्यत्तिकै जोसिन त भएन, त्यही भएर यो केटाहरूको लै लैमा लाएर होइन, त्यही भएर त्यस पौडी खेल्दैन। ल फाँट हेर्नु त यस्तो बवाल छ। अब चाहिँ हामी के रोपेर छ यहाँ, के खेती हुँदो हो यसमा यो ठाउँमा? यहाँ चाहिँ आलु चाहिँ बेसी हुन्छ अरे होइन, अरू आलु बाहेक खासै त्यति धेरै खेतीहरू चाहिँ हुँदो रहेछ, आलु र साग है त। ल हेर्नु त कस्तो मजाको मजाको टिपिकल गाउँ क्या, पारी पारी, क्या गजब रहेछ। बस्नलाई त यो ठाउँ जतिको मजा मलाई कहीँ केही लागेन यार होइन। मान्छे हामी चाहिँ ए काठमाडौँ पोखरा बटौली भन्छौँ नि त होइन, तर चिज चाहिँ यहाँ छ क्या खास गरी त्यो आनन्द, त्यो पिस, त्यो चाहिँ नेचरको भाइब्स होइन, जस अल्ट्रा छ यार, अल्ट्रा अल्ट्रा, कहीँ जानु पर्दैन आम्मामा। हेर्नु त कस्तो गजब छ, खोला नाला पानी होइन, कस्तो मजा।
यस्तोमा त माछा पाइन्छ होला है?
जोरबान थानमा जाने बाटो अरे उयो त।
अँ सर, माछा
हजुर माछा त हुन्न होला। अहिले चाहिँ तपाईँको प्राय सबैले आफ्नो गाडीहरू ल्याएर तल त्यो एउटा के बजार जस्तो छ, एउटा घरहरू भएको ठाउँ, त्यहाँनिर गाडी राखेर अनि त्यहाँबाट यता माथि चाहिँ यहीँको लोकल बोलेरोहरूमा फोर विलवाला बोलेरोहरू युज गरेर आइराख्नु भएको रहेछ क्या। खास गरी तपाईँको त्यहाँनिर दुई चार ठाउँमा यस्तो बिजोग छ क्या बाटो त। अहिले म तपाईँहरूलाई फेरि देखाइ नै हाल्छु है त्यो ठाउँ। अब यहीँ जस देउरालीबाट झर्दै गर्दाखेरि हो, जस त्यो घरहरू भएको ठाउँसम्म नपुग्दा जेल त बिजोगै छ क्या कसरी। ल गाइस अब चाहिँ यहाँबाट रियल अफरोड चाहिँ। हजुर के बन्द छ अरे कहाँ? ल गाइस बाटो बन्द भयो अरे नि त। त्यसो भएपछि त अब यहीँ त भइयो क्या। ए अँ ऊ त्यहाँ होइन सोर्दै रहेछ त। ब्रेक त छुन्छ त यार।
अनि त्यसमा फेरि छेउछेउको छोइन्छ कि। ए त्यही छुन्छ भनेर त अनि मैले यहाँ छेउबाट हालिरहेको छु। बुवा कत्रो पहिरो गयो त्यहाँ?
ठुलै गाछ।
ठुलै पहिरो गयो।
हजुर,
गाडी फसेछ? ए 4-5वटा गाडी?
4-5 गाडी। एउटा गाडीले।
ए एउटा गाडी फसेर जाम भएको। अनि मेसिन केही आएको छैन त्यहाँ?
आएको छैन हजुर,
ए हजुर, बाइक जान्छ?
जान्न होला।
जान्न बाइक पनि?
अहिले निकाल्न त्यो गाडी ननिकाल्दै त बिचमा फैलिदिएको छ।
ए ए ए ल ल जाम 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 आउनुहोस् त।
उताबाट आउने 4-5 त छ, यताबाट आउने गाडीहरू। हो, त्यहाँ त्यो मान्छे देखियो,
त्यो मान्छे बसेको ठाउँमा त्यहाँ बस्नु पऱ्यो होइन?
त्यो मान्छे देखेकोमा त्यहाँदेखि उता नगए हुन्छ तपाईँ।
त्यहाँदेखि उता नगए हुन्छ होइन? ल त्यहीँसम्म हो जाने त। पानी पनि पर्न लाग्यो फेरि यार, पहिरो पनि जाने ठाउँ छ यार, कस्तो बर्बाद ठाउँमा आइयो त यार। तपाईँ पनि अब झरेर त्यहीँ डाँडासम्म आउनुहोस्। ल जाउँ। ल गाइस, ओइ भरत सर जानुभयो। ल भरत सर लाग्नु त लागेन नि। ल गाह्रो छ क्या गाइस, यहाँनिर चाहिँ भयङ्करै छ, पहिरो पनि छ यार। यस्तो मुनि चाहिँ नबसौँ, फेरि पानी पनि पर्न लाग्यो यार। अलि अगाडि गएर बस्नुपर्छ। ल यहाँनिर आएपछि यस्तो मौसम, यहाँको मौसम त थाहै नहुने रहेछ क्या तपाईँको। अहिले भर्खरै चाहिँ घाम लागिरहेको थियो है, अहिले फेरि पानी परिसक्यो यार। हामी चाहिँ त्यो डाँडामा पहिरो नजाने खालको ठाउँमा गएर बस्ने भनेर जाँदैछौँ है। एउटा बाइक त आयो त, यतैको बाइक होला यार, गाडी फस्यो अरे। कहाँबाट ल यिनले फेरि झन्। ओइ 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 डनै रहेछ नि त बाइक त यार। पानी पऱ्यो गाइस, पानी पऱ्यो यार। यतैबाट हालिदिउँ यार। सुरज लान सकिन्छ?
मेरी जिन्दगी अच्छा नहीं है।
यिनले हाल्न यस्तोबाट हाल्न हुँदैन थियो खासमा यार, बरु खाल्टैबाट हाल्न पर्थ्यो हाल्नलाई। ओहो आमा।
सरको फेरि किन रोकिराख्नुहुन्छ तपाईँले? म यहाँ अड्किएँ के। यस्तो केटाहरूको ठ्याक्कै अगाडि पछाडि हिँड्यो भने कहिलेकाहीँ तपाईँको डाँडामा परिन्छ अनि ठ्याक्क खुट्टा टेक्नै नमिल्ने ठाउँ हुन्छ क्या। त्यही भएर केटाहरूलाई नरोकी दौडाउ भन्छु, अड्काएको अड्कै गर्छन्। ल हिँड्नुहोस् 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 हिँड्नुहोस्। भरोसा ऊ त्यो बजारमा पुग्ने हो के? के भयो?
हो क्या त्यो फुस्रो गर्दाखेरि त्यो छोइएको हो क्या, ड्याङ्ग लाग्यो क्या।
अँ ए डिस्प्ले छ यो?
यहाँ होइन, यहीँसम्म उसमा लाग्यो
ए ल हिँड्नु, तल गएर हेरौँ ल। यो झन् झन् चिप्लो हुन्छ फेरि, यो सिलिक्क जान्छ क्या फेरि यो। गाइस तपाईँहरू तर साँच्चीकै भन्ने हो भने चाहिँ एकछिन यो घाम नलागुन्जेल चाहिँ नआउँदा बेस्ट हो, किनभने यो तपाईँको यो जति पहिरो सोरे पनि तपाईँको पहिरो खसी नै रहेछ है। अनि त्यो तपाईँको माटोको लेदो छ, अनि त्यो हुँदाखेरि तपाईँहरू जस अलिकति टाइम पछाडि आउनुहोस्, त्यो एकदम बेस्ट सजेसन मेरो तपाईँहरूको लागि त्यही हुन्छ। हेर्नु न यस्तो हालतमा त के अवाइ हुन्छ र यार, होइन? फेरि फुल पनि फुलिसकेको छैन, अनि अझै 1-2 वर्ष ढोरपाटन दुखै हो क्या आउन। तर बिस्तारै यो ठाउँ यो डेस्टिनेसन त बवालै हो हुनलाई होइन, तर यो तरिकाले आउन त गाह्रै हुन्छ फेरि। अब तपाईँको हामी 6 जना छौँ, त्यो भएपछि अलिकति छुट्टै आँट आउँछ होइन। अनि तपाईँको अब सिङ्गल बुढाबुढी जस्तो होइन, अनि ए सोलो आउन त यहाँ त भयङ्कर छ नि यार। त्यसरी त आउँदा त मान्छे त कहिलेकाहीँ गुहार नपाइनु सकिन्छ है। ल पानी परिरह, यस्तो छ अवस्था, तत्कालीन अवस्था। केटाहरूले फेरि रोकिहाल्छन्। कहाँ आइपुगे केटाहरू, पारी पारी आउँदै थिएँ। ल हेर्नु त, बाइक त ब्रेक लाएर उ गर्नै पर्दैन, सलल्ल जान्छ, सुल्ल जान्छ। हिजो मैले बाइक पल्टाएको ठाउँ आयो गाइस, ऊ यहीँनिर हो जस्तो लाग्छ मलाई। ए भरोसाको फेरि किन स्टार्ट अफ भइरह क्या? अनि यो लिकबाट नलगेर केटाहरू किन चाहिँ यस्तो चिप्लिने ठाउँबाट लान्छन्? ऊ ऊ भरोसा, अनि यस्तो उयो माटो भएकोबाट लानु न, त्यस्तो चिप्लोबाट किन लानु भर्खर? यस्तो माटो माटो भएकोतिरबाट लानु न, भर्खर कु गरेको माटो लानु लानु। यसमा हालेपछि टेन्सनै हुन्न क्या, एक खुट्टा पुग्छ होइन, अर्को चाहिँ तपाईँको लडिन्न क्या। यो खाल्टो खाल्टोमा हालेर लगेपछि ऊ फेरि स्टार्ट बन्द। तपाईँको एक गियरमै छ नि बाइक, एकमै छ नि बाइक। ल हिँड्नुहोस्। जुत्ता लाउनु भएको भए हुन्थ्यो नि, जुत्ता लाउनु भएको भए हुन्थ्यो नि। खुट्टा
एकदम सजिलो यता तल।
हिलो त हिलो छ, खुट्टा ढुङ्गामा पर्ला। तत्कालीन अवस्था म तपाईँलाई देखाउँछु है। ए यस्तो छ तत्कालीन अवस्था है, तलतिरबाट नि फसेछ।
गाडी यसरी फस्या, ए बर्बाद गराए। कसले कसलाई तानेको मैले कुरै बुझेको छैन, यसले यसलाई तानेको कि त्यसले त्यसलाई तानेको कि। ए अर्को रङ साइडमा हालेँ है, अब न ब्याक गर्न मिल्छ। अब जाने म यहीँबाट हो। जान्छ होइन, जान्छ नि होइन र? उताबाट हालेको भए ठिक हुन्थ्यो, उताबाट उता लिन्छु, ऊ यहाँबाट यता जान्छु म। ओहो पक्नुहोस् है, हामीलाई जान दिनुहोस् पहिला। यहाँबाट ठिक रहेछ, उहाँले ब्याक त गरिदिनु भएको थियो तर लानुस् लानुस् भरोसा लानुस्। ल यति भएपछि गइयो जस्तो लाग्यो। अब यहाँबाट त लिगै लिक जान्छ है, यहीँ लास्ट होला, यहीँ सेक्सन होला लास्ट। ओहो यो हरिबिजो, यो बाटा हुने गाइस, यो चाहिँ हाम्रो नेपालको बाटो यो। अनि यहाँनिर एउटा धारा रहेछ, अलिक फोर्सले पानी आउनेवाला, त्यसमा चाहिँ बाइक मजाले धोइयो। अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ बुर्तिबाङ पुग्नुपर्छ पहिले। बुर्तिबाङ पुगेर अलि अगाडि बस्नु सर, बुर्तिबाङ पुगेर अनि खानासाना खानु पऱ्यो, त्यसपछि चाहिँ कुद्नुपर्छ गाइस। ल यस्तो छ अहिलेको मौसम तत्कालीन, तर फोर विल गाडीहरू पनि फर्किरहेको अवस्था छ है, स्कर्पियोहरू, त्यही भएर त्यो अलिकति ध्यान दिएर आउनु होला गाइस। अब यहाँबाट तल चाहिँ त्यस्तो अप्ठ्यारो दुःख केही छैन, गुटुङटुङ गइन्छ गाइस। थकाली खान्छ खाजा घर खाना खाइदिनु पऱ्यो अब। ल यहीँ बर्गरमा, यहीँ पहिला पनि यहीँ पस्या हो, तर त्यति बेला खाना चाहिँ खाइएन, आज चाहिँ खाना खाइदिनु पर्छ भन्ने कुरा हो। ल गाइस त्यहाँ चाहिँ बर्गरमा चाहिँ अलिकति टाइम लाग्ने रहेछ बर्गर हाउसमा। अब हामी चाहिँ यहाँ थकाली भान्साघरमा आयौँ है त, यहीँ खाइदिनु पर्छ ल। हजुर सर यसलाई अलिकति भित्र हाल्नु त, थोरै भित्र धकेल्नु त। अनि कहाँ हिँडेको केटाहरू? ल जाऊँ बस। ल हाम्रो सिजना सिजु दिदी उहाँ हुनुहुन्छ है, एउटा फोटो पनि खिचिहाल्यो। अब हामी यहाँबाट निस्किन्छौँ, उहाँ पनि खाना खान आउनु भएको रहेछ। ल हामी पनि खाना खाएर यहाँबाट बुर्तिबाङबाट अब निस्केको गाइस। लु अब पोखराको डेस्टिनेसन भन्ने कुरा थियो, तर क्यान्सल होला जस्तो छ, किनभने थकाइ एकदम बेसी लागिरह है। त्यो भएको कारणले गर्दाखेरिमा हामी अब सिधै पाल्पातर्फ निस्किन्छौँ होला गाइस। रमाइलो म गाइस थकै लाग्यो थकै लाग्यो थकै लाग्यो। अहिले चाहिँ हामी ल हिजो त कत्रो थियो त खोला, आज त सानो छ त यार। हिजो त योभन्दा अलिक ठुलो भयो चाहिँ लाग्थ्यो यार, आज त अलि सानो भनेको त के हो, सानो हो र, सब खाल्टो रहेछ क्या यार यहाँ, खाल्टैमा हाले यिनले।
हान्दैन अब जाने होला नि, यहाँ त के बस्ने र? के भयो यस्तो? के भयो? के घुमे? टायर दुइटै घुमे अरे। ए भरत सर, के भयो तपाईँलाई? जुको बस्ला के? ल कहाँ नआउने हो, हुन्छ कि?